सत्यमेव जयते। श्री श्री शिव गुरु गोरखनाथ सार्वजनिन मन्दिर प्रतिष्ठा एवं कला संस्कृति अनुसन्धान समिति सम्मिलित भएर 2002 सनदेखि अनुसन्धानको कार्य गरेको र 2026को जनवरी महिनाको 2 तारिकको दिन घर दलानमा आह्वान गरिएको प्रथम सार्वजनिक सभाले जुन उद्देश्य लिएको छ, यो उद्देश्यमा प्रथमतः बृहत भारतवर्षको गोर्खा जाति, खस जाति, मङ्गोल, किराँत सबै लगायत हाम्रा जम्मा समूह लगायत 22वटा समूह छन्। यी सबैकै आफ्ना जातीय धर्मगुरु नभएको धेरै वर्ष अघिदेखि महसुस भएको हो। भारतवर्षका सबै जातिका आफ्ना आफ्ना धर्मगुरु छन्, देखिएका छन्, तर गोर्खाहरूका आफ्ना धर्मगुरु भए तापनि कसैले नचिनेको, नजानेको, श्रद्धा गर्न नजानेको, अन्य भाषीहरूले अपनाएर हाम्रा गुरु गोरखनाथ भनेको थाहा भएको र आफूले ऐतिहासिक तर्फबाट अध्ययन गर्दाखेरि यो पाएको हुनाले आगामी 14 र 15 फरवरी आफ्नै घर दलानभित्रको जमिन अलिकति 3 कट्ठा मन्दिरको नाममा अर्पण गर्ने, रजिस्टर गराइदिने र त्यहाँ गुरु गोरखनाथको मन्दिर प्रतिष्ठाको उद्देश्यमा थालनी आजदेखि हाम्रो भएको हो। र सम्पादकहरू साथै अथवा प्रचार प्रसारको निम्ति पनि जाओस् भन्ने उद्देश्यमा यहाँहरूलाई बोलाएर यो कार्यक्रम चाहिँ आजदेखि थालनी गरियो। यसमा लगभग 56 जना जस्तो चाहिँ हामीले समितिका कार्यकर्ता भनेर घोषणा पनि गरिसक्यौँ। आइन्दा दिनका लागि हामीलाई उपयोगी हिसाबले हाम्रा रिपोर्टर जो आउनुभयो, उहाँहरूलाई पनि हामी समितिमा चाहिँ गाड्नेछौँ। र यो 14 तारिकको दिन पहिलो भूमि पूजन हुन्छ। श्री गुरु कैवल्यनाथजी महाराज जो ऋषिकेश बासिन्दा हुनुहुन्थ्यो, आज बङ्गाइगाउँ तल आएर गुरु गोरखनाथको मन्दिर प्रतिष्ठा गरेर बस्नुभएको छ। 3 वर्ष अगाडि हाम्रो बाउ छोराको भेट भएको थियो। यसपाला फेरि दुलियाजानबाट सिधै उहाँ गएर उहाँसँग सम्पर्क गरेर 14 तारिकको दिन आउने भन्ने कुरा र उहाँबाट भूमि पूजन गराउने भन्ने कुरा र साथै त्यसै दिन कुनै एकजना पण्डितद्वारा चाहिँ रुद्री पाठ पूजा गराउने भन्ने प्रसङ्ग चाहिँ हामीले त्यस दिनको लिएको छ। र त्यहाँसम्ममा हामीले आफ्नो तयारी गर्ने चाहिँ कर्म विभाजन पनि आज गरिएको छ। विभिन्न भाषीहरूलाई सारा 3 नम्बर, 1 नम्बर, 2 नम्बर भलाइटारको बासिन्दालाई सबैलाई बोलाउने पनि हाम्रो भएको छ। र हाम्रो सँगसँगै अनुरोध पनि छ, यहाँहरू रिपोर्टर हिसाबले त्यही दिन पनि आइदिनुहुन्छ भन्ने हाम्रो पहिलो निवेदन चाहिँ रह्यो। 14 तारिकको दिनै भूमि पूजनको निम्ति सानोतिनो एउटा मन्दिर जस्तो नमुना एउटा बनाउने पनि अस्थायी रूपमा, र यो समिति 10 वर्षसम्म कुनै कार्यकर्ताहरू यसबाट छुट्न भ्याइन सक्दैन भन्न पाउने छैनन्। यो धर्म अनुष्ठान हो, सार्वजनिक मन्दिर हो, सबैको लागि बराबर हितमा हो। र यसमा अन्य भाषी जस्तै आदिवासी, बोडो, असमिया, बङ्गाली सबै भाषीहरू थपिनेछन्। धर्म भिन्न भएकोलाई थपिने छैनन्, अरू सबै थपिएर सार्वजनिक मन्दिर होस् भन्ने उद्देश्यमा हामी यो काम चाहिँ गर्दैछौँ। 15 तारिकको कार्यक्रम जुन हुँदैछ, यो 2002 सनदेखिको विभिन्न जग्गामा विभिन्न जातिको निम्ति, बोडोको निम्ति, आदिवासी, राभाहरूको, गोर्खा जातिको, छत्तिसगढमा, उत्तराखण्डमा, दार्जिलिङ, सिक्किम, डुवर्सतिर सबै जहाँ जहाँ चाहिँ सभा गरियो, सबै प्रकारका ब्यानरहरू आजसम्म 22वटा जम्मा भएको हुनाले ती ब्यानरहरू प्रदर्शनी गरेर यहाँ टाँगेर ती बारे फिल्मका रिपोर्टरलाई बोलाएर उहाँहरूबाट त्यो चित्राङ्कन पनि गराउने र त्यसपछिको कार्यक्रम चाहिँ हामीले दिनभरिमा सांस्कृतिक कार्यक्रम गर्ने, विभिन्न भाषीका पनि यसमा सँगालिएको छ। आदिवासी, बोडो र असमियाहरूको लागि भनेर पनि हामीले सामेल गरेका छौँ। र हाम्रा चाहिँ विशेष गरी सङ्गिनीलाई चाहिँ हामीले राष्ट्रिय नाच भन्ने हिसाबले डिमौकै 2024कै सभामा घोषणा गरेको हुनाले त्यही दिन चारैवटा कीर्तन मण्डलीको तर्फबाट सङ्गिनी प्रस्तुत हुन्छन् यहाँ। त्यहाँ कुनै कम्पिटिसन गराइने छैनन्। आफ्नो आफ्नो तर्फबाट उनीहरूले आठवटी गरेर दिदीबहिनीलाई प्रस्तुत गराउनु पर्नेछ कीर्तन मण्डलीले। त्यो भयो उहाँहरूलाई पहिलो अनुरोध। त्यसपछि हाम्रो खुकुरी नृत्य, शौर्य वीर्य प्रदर्शनीको निम्ति खुकुरी नृत्य हाम्रो सबैतिर सर्वमान्य भइसकेको छ र आकर्षक पनि धेरै मात्रामा अन्य भाषीलाई पनि भइसकेको छ, किनभने यस्तो खालको नाच अन्य भाषीमा कसैमा पनि छैन आजसम्म। र यी सबै कार्यक्रम लिएर हामी दिउँसोको कार्यक्रम गर्ने, बेलुकी छरछिमेकी छेउछाउकालाई लिएर हामीले यहाँ कीर्तन भजन इत्यादि विभिन्न भाषीहरू गर्नेछौँ र दिनभरिको कार्यक्रम हाम्रो 2 दिनको त्यसरी सकिनेछ। जब मन्दिर प्रतिष्ठा भइसक्छ त एकजना पुजारी सधैँको लागि रहनेछन्। 2 वर्ष 3 वर्षदेखि हामीले पूर्ण पर्यायको मन्दिर बनाउन ठिकठाक गर्‍यौँ भने सार्वजनिक सङ्कलन पनि हुन्छ। यिनै हाम्रा कार्यकर्ताहरू धेरै ठाउँमा पहिले अघि सर्नुपर्ने हुन्छ। र हामीले कोसिस गर्दाखेरि सदिच्छाले र सत्यको मार्गबाट सुरु गर्‍यौँ भने हामीले सहयोग पाउँदैनौँ भन्ने पनि हामीलाई छैन। र विभिन्न भाषाभाषी गाविसएपछि जबकि उनीहरूले पनि शिव पूजा गर्छन् र हामीले पनि श्री श्री शिव गोरखनाथ भन्ने जब नामबाट हामीले चिनाउँदैछौँ भने त हामीले कुनै काम गर्न अवश्य सक्छौँ भन्ने विश्वास छ। र यही विश्वास प्रकट होस् र सबैमा यो पुगोस्, यो मेसेजको रूपमा र यो सन्देशको रूपमा, र सबै यसप्रति आकर्षित हुन् र अरू अरू ठाउँमा पनि यसको राम्रो प्रभाव परोस्। गुरु बिना कुनै शिष्य पनि हुन सक्दैन, गुरु बिना कुनै जाति पनि हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले अरू जातिलाई हेर्दाखेरि छङ्ग भइसकेको छ। सबैका आफ्ना आफ्ना धर्मगुरु छन्, ती गुरुका नेतृत्वमा र ती गुरुका छत्रछायामा सबै अघि सरेका छन्, एकत्रित भएका छन्। हाम्रा जब गुरु भए तापनि नमानेको हुनाले हामी एकत्रित हुन नसकेको चाहिँ सबैलाई थाहा भइसकेको छ। यिनै विषय लिएर हामीले यो कार्यक्रम चाहिँ थालनी गरेका। भूमिदाता पनि जसको अगाडि तपाईँहरू बोल्दै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। यो हाम्रो जन्मथला हो र बा आमाले जुन चाहिँ जङ्गल सफा गरेर बस्नुभएको आज लगभग 90 वर्ष नाघिसक्यो। यो कहिलेको कुरा हो भन्दाखेरि 1922को कुरा हो यो। बाबा त्यति बेला 11 वर्ष हुँदाखेरि यहाँ हँसिया लगाउनु भएको थियो फाँड्नको लागि भन्नुभएको त। हाम्रो गाउँमा 1917 सनदेखिका भूमिका कागजहरू छन् र आफ्नो बारी जुन छ तामुल बारी, नयाँ बारी, त्यसको पूर्वतिर अघिदेखि नै थालनीदेखि नै अलिकति जग्गा राखेको हुनाले त्यही ठाउँमा चाहिँ हामीले भूमि पूजन गरेर मन्दिर प्रतिष्ठा गर्ने 3 कट्ठासम्म जमिन चाहिँ अहिले अर्पण गरिसकेको छ मनले। 14 तारिकको दिन सबैको माझमा त्यो अर्पण दलिल साथै गरिनेछ। आवश्यक परेमा र कसैले वा गुरुले नै भन्छन् भने, भूमि थोरै भयो भन्छन् भने तामुल बारीलाई बिरुवा उठाएर अर्कातिर लान सकिन्छ, त्यहाँ चाहिँ गर्ने। र यो निश्चित छ। यसमा जब भूमि दान गरिसकेपछि त व्यक्तिको अधिकार रहँदैन, दाता मात्रै नाममा चाहिँ आउँछ। र भूमि सार्वजनिक रूपमा सबैको हो, विशेष गरी यही समाजकै मानिसले धेरै मात्रामा ध्यान दिनुपर्ने हुन्छ। र यसको समय हामीले पहिलो चरणको 10 वर्ष राखेको छ। हामी 2 वर्ष 3 वर्षमा समिति बदलाने गर्दाखेरि काम राम्रो हुँदैन भनेर मन्दिर प्रतिष्ठा नगरिकन आज गठन भएको समिति, घोषित समिति कहिले पनि टुट्ने फुट्ने चाहिँ छैन। र आफ्नै तर्फबाट भूमि चाहिँ दान गरिनेछ गोरखनाथजीको नाममा चाहिँ। धन्यवाद।